Hi everyone, good morning. Welcome to my mini vlog. It's me Suni Limbu from Itahari. अहिले चाहिँ म हाल इटहरीमा छु साथीहरू। यो भिडियो क्लिप चाहिँ पाँचथरको हो है। अनि म चाहिँ बिहानै उठेर दाँत ब्रस गर्दैछु। अहिले चाहिँ म कहाँ जानको लागि भन्नुहुन्छ भने म इटहरी झरिसकेको छु साथीहरू, होइन। बिहानै उठेर दाँत ब्रसहरू गरेँ, गालासालाहरू धुएँ। अनि बिहानै त रेडी हुनुपर्ने हुन्छ नि त। अनि हाम्रो त्यहाँ चाहिँ कस्तो धेरै जाडो हुन्छ साथीहरू। अनि बिहान बिहान रेडी हुन पर्दाखेरि कति गाह्रो होला होइन, तैपनि रेडी हुनुपर्ने हुन्छ। जस्तोको तस्तो हिँडेर हुँदैन, हल्का यसो लितपोत त गर्नु परिहाल्यो नि होइन गालालाई। अनि होइन, नराम्रो गालामाथि झन् अलिकति लितपोत गर्दा राम्रो हुन्छ कि भनेको, झन् मेरो त नराम्रो हुन्छ क्या यो लितपोतले। तैपनि गर्नैपर्छ साथीहरू। म चाहिँ यति गरिनँ भने मलाई चित्तै बुझ्दैन क्या। हल्का गालामा यसो अलिअलि के के जाति धस्नै पर्ने हुन्छ साथीहरू होइन। अनि मैले चाहिँ गालामा सनस्क्रिनहरू सबै लगाइसकेँ। अनि यो चाहिँ मैले लिपस्टिक लगाएँ साथीहरू होइन। अनि मलाई चाहिँ हल्का त्यो कालो कालो खालको लिपस्टिकहरू मनपर्छ नि त, त्यही भएर प्रायः म त्यस्तोहरू मात्रै लाउने गर्छु साथीहरू। म चाहिँ अब रेडी हुन लागेँ, कपडा सपडा मेकअप सेकअपहरू सबै गरिसकेँ होइन। अनि म चाहिँ क्या अस्तिको भन्दा अलिक घटेछु कि क्या हो कुनि होइन, पेन्ट त पुरा खुल्ला खुल्ला हुन्छ क्या। फेरि म चाहिँ यस्तो पेन्टहरूमा बेल्टहरू झुन्डाउनु एकदम धेरै झ्याउ लाग्छ क्या, मलाई त्यस्तो धेरै कम्फर्टै हुँदैन कि, तैपनि लाउनु पर्ने हुन्छ। हेर्नु न है, पेन्टको हालत यस्तो छ भन्दै मैले चाहिँ देखाउँदैछु क्या। अनि बेल्ट सेल्टहरू पनि लाएँ। अनि कपाल मैले चाहिँ क्या राति साथीहरू कपाल के भन्छ त्यो बाटेर सुतेको थिएँ राति होइन, हल्का त्यो के के लाएर। अनि कस्तो दामी कर्ली भइदिइराखेको क्या। अनि मैले चाहिँ हल्का जेल लगाएको थिएँ, अनि पानी हल्का लगाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ बाटेर सुतेको थिएँ क्या। अनि मेरो फाइनल रिजल्ट यस्तो भयो साथीहरू। कहिलेकाहीँ मलाई एकदम धेरै लुक्स चेन्ज गरेर हिँड्नु मन लाग्छ क्या। अनि एकदम धेरै मलाई कर्ली कपालहरू मनपर्छ। मेरो नेचुरल कपाल त्यस्तो धेरै राम्रो छैन होइन, अनि त्यही भएर अनेक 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 गरेर हिँड्नु मन लाग्छ क्या। अनि म चाहिँ सबै रेडी भइसकेर बुवा म चाहिँ गएँ ल भनेर बुवालाई बिदा मागेँ है। बुवाले चाहिँ खासै मलाई यताउता पठाउनुहुन्न, तैपनि मेरो अब काम विशेषले गर्दा हिँड्नै पर्ने हुन्छ साथीहरू। म चाहिँ अब घरदेखि बुवालाई बिदा मागेर लागेँ साथीहरू। हेर्नु न है, म चाहिँ हेर्नु न भारी बोकेर हिँड्दैछु, गीत गाउँदै पो हिँड्दैछु त म पनि। अनि मेरो चाहिँ भारी तल अलि मुनितिरसम्म जानुपर्ने हुन्छ, गाडी घरसम्म आउँदैन। अनि यो भारी छ्यामाको क्या, यो विशेष मेरो भारी छैन, प्रायः छ्यामाको भारी हो। यो दमकतिर पुर्याइदिने भारी हो, माथिको ब्याग मात्रै मेरो हो है साथीहरू। अब चाहिँ म फाइनल्ली दमक आइपुगेँ, कसैलाई पनि थाहा छैन क्या। यहाँ सुन्नु न के भन्छ।
के गरेको?